यहाँ हामी यो मन्दिरमा आइपुगेको छ। यो चाहिँ मन्दिर।
ल यहाँ एउटा चाहिँ मस्त मोला जे होला होला भनेर सुतिराख।
बिस्कुट छ शर्मिला।
यहाँ एउटा फोल्डिङ खेल्दैछ। त हामी चिया खाँदैछौँ। अब अहिले चाहिँ हामी यहाँ तुमलिङमा टक्क सबैले चिया
अब अनि जाडोमा नि
कार्यक्रम भइरहेछ। बाहिरको नजारा यस्तो छ।
यता छेउमै बस्ने होला। यतापट्टिबाट, यताबाट।
अनि कस्तो भइरहेछ त आजको यात्रा?
खोइ मलाई देऊ न छिटो चम्ची। बहिनीलाई एउटा होला।
भाइलाई दिनुभयो? जाडो हुन्छ। म त अस्ति हिँडेको।
शर्मिला
भाइलाई दिनुभयो? ल। अहिले हामी चाहिँ कहाँ जाँदैछौँ? यो नयाँ बजारको रोड होइन, ढोडे, पल्लो ढोडेमा। फर्स्ट टाइम हो क्या म चाहिँ यतातिर। अब रमिला त पहिलादेखि यतैको मान्छे भनेको मतलबले वरिपरि।
इलिसा किन
साह्रै छिटो भइसक्यो अरे हामी।
उयो के पो अनि नानीहरू बिचरा बिजोग भन्दै थियो उयो माथि मान्छेले। आमाहरू कसरी, मामुहरू कसरी आउँछ। तल हामीले माछा
मैलो।
तल ल भाइ।
अहिले चाहिँ यहाँ हामी यो मन्दिरमा आइपुगेको छ। चलो चलो।
छ। यहाँनिर बाटो उकालो छ, पक्का जस्तै। यो बिलाउनेहरू
यो
मलाई त म त यता भाइको गाडीको गन्ध पनि निस्क्यो र भाइको गाडीको गन्ध र त्यो डिजलको गन्ध पनि पुरा गएको रहेछ, चल्दै पुरा गएको रहेछ। हामी चाहिँ दामी दामी 1 किलोमिटर नि कति छ अरे, 1 किलोमिटर छ अरे। सायद अब हामी सन्दकपुर पुगिसक्यौँ होला, तर यो त के हो
चौबारी।
चौबारी चाइनिज त होइन, र म त्यस्तो नै देखियो तर पनि। ओ my God, बाटो चाहिँ अलिक यस्तो अफरोड छ। अब यस्तो आइयो अफरोड बाटो नै यो त धेरै विकास
सरकारको
यस्तो ठाउँहरूमा अब राम्रो गरिदियो भने त पर्यटक भित्रिन्छ होइन, बेग्लै भारी आर्जन हुन्छ नि त।
सेभ भएर मात्रै हुन्छ। त्यता सेभ भएर मात्रै हुन्छ। उठाएर यो ठाउँमा आउँदा उता गाडी खतरा रहेछ मनाली बगन्ती भनेर। सचिनहरूले कसरी ल्यायो त? मेरो पनि त आयो बाइकमै। सचिनहरू सचिन सचिन सचिन
ए
उनीहरूको एउटा उयसले एफजेड जसको छ, एउटा रोनिनको छ। सिमाल होला। सिमाल भनेको काँच होइन र? त्यो सेतो गुराँस हो साथीहरू, सेतो गुराँसलाई सिमाल भन्छ।
अर्को कलरको छ देख्नु त, पिङ्क कलर देखेको छ नि।
मलाई थाहा छैन यहाँ त बोकेर यस्तो बाटोमा मुखी
पिङ्क कलर,
के
त्यहाँबाट
कति हजार कति कति प्रकारको पर्छ है। 10, 15, 20,000। के साह्रो पिसाब आएको हो? पिसाब के साह्रो आएको हो?
ए पिङ्क कलरको फुल मैले गाडी
आएको भन्नु
आऊ आऊ आऊ।
मेरो हातमा थिच्नु है त्यहाँ, यहाँ मरु यहाँ पर मेरो हातमा थिच्नु ल भनेको, नथिच्नु न भनेको क्या मेरो हात त्यहाँ भात पटारी जाँदै काँधमा माथि भाताङ पक्रिनु।
ए
खोइ कस्तो कस्तो घोडाहरू हो, बडी बिल्डर घोडाहरू क्या। गोला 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 गाडी त बाटो खालि चला।
हो भाइलाई भनेको नि अघि उयो माथिबाट जाँदा हुँदैन।
त्यो ढुङ्गामा चिप्ल्यो नि त। अन्त फाइनल्ली हामी चाहिँ अहिले जौबारीमा आइसकेका छौँ। यस्तो छ यहाँ घुम्नलाई चाहिँ यस्तो छ। पार्टनरहरू यहाँनिर छ, मेरो पार्टनरहरू। यहाँ माथि चाहिँ बेस क्याम्प रहेछ क्या सायदै। अनि हामीले घुम्नलाई चाहिँ यहाँ ठाउँ आउन चाहिँ आएको, तर खासै खोइ सुनसान छ घुम्ने मान्छे। ल यो चाहिँ सन्दकपुर गाउँपालिका भित्र पर्दो रहेछ यो ठाउँ चाहिँ, जौबारी भनेर चिनिन्छ।
तर आज खासै मान्छेको चहलपहल छैन, किनभने यो आउनलाई चाहिँ अफरोड निकै खतरनाक नै रहेछ। यो नयाँ बजारबाट छिरेर सोलिङको बाटो रोड अफरोड हुँदै उकालो आउनु पर्दो रहेछ क्या। त्यही भएर हामीले चाहिँ बल्ल तल्ल आइपुग्यौँ। कसैको सकअपहरू गयो, कसैको के कसैको के, गाडीमा चाहिँ निकै अब खर्च हुने रहेछ क्या हो सायद। अनि यस्तो छ के। अनि अब यहाँनिर चाहिँ वस्तुहरू पनि चढिरहेछ। यहाँनिर यसको खास विशेषता घुम्न भनेको यो डाँडाकाँडा रहेछ। एकदम रमणीय चाहिँ रमणीय छ पहिलोचोटि आउनेलाई। त म चाहिँ पहिलोचोटि हो। अनि अरू आउने मसँग आउने अरू साथीहरू त पहिला पनि सायद आउनु भएको होला, यस्तो छ। अनि त्यही भएर अहिले चाहिँ हामी आइपुगेको छौँ। अब घुमाइ हुन्छ होला अलिअलि, कता कता के हुन्छ। बिहान कति 5 बजीतिर हिँडेको, अहिले यहाँ 8 बजे आइसकेका छौँ। यता माथि चाहिँ क्याम्पहरू रहेछ। यहाँनिर थकाइ नानीहरू पनि लिएर आएको, सानो सानो नानीहरू, बडो मुस्किलले आइपुग्यो। त्यही भएर यहाँनिर चाहिँ क्याम्प, यो सशस्त्र एपिएफको क्याम्प भन्छ।
गाडी आउँदैछ देखाउनु न। ओ पारी गाडी
अनि त्यो चाहिँ पारी गाडी आउँदो रहेछ बहुत दूर से। अनि यस्तै छ। मेरो क्यामेराको पनि ब्याट्री सकिएर, ब्याट्री सकियो भन्दा पनि स्टोरेज फुल भइगयो। मसँग मेमोरी पनि छैन, मेमोरी लिएको छैन। त्यहाँको स्टोरेज 48 GB मात्रै छ, स्टोरेज फुल भएछ। बाटोमा अलिअलि भिडियोहरू गरियो, त्यसले गर्दा स्टोरेज फुल भएर म मोबाइलबाट भिडियो बनाउँदैछु। अनि हामी चाहिँ त्यही बाटो हुँदै आएको कि यसरी यो बाटो हुँदै, अनि यता एक राउन्ड दिएर यहाँ निस्केको छौँ। गाडी कुदाउनेलाई भोक भोक पनि लागिरहेको छ। अब बाँकी भिडियोहरू देखाउँदै रहनेछु म। यस्तो मसिनो बुट्यानहरू हुँदो रहेछ। खासमा चाहिँ यो चाहिँ के हो कुन थाहा भएन मलाई। यस्तो मसिनो त जताततै देखिन्छ। यो बोट चाहिँ के को थाहा भएन हो। यो अत्याधिक चिसोकै कारणले होला सायदै यो नबढेको मेरो हिसाबले, किनभने यो चिसो समयमा त यहाँ तुसारोहरू त तुसारो नै हिउँ नै पर्छ होला सायदै। यतातिर हिउँ पर्छ पछि।
अस्ति परिसकेको होला नि।
ए अँ, त्यो
हेर्नु न गोरुवा,
उम्रेछ। अनि यता चिसो अत्याधिक हिउँ पर्ने भएकोले चाहिँ बिरुवाहरू यस्तो। यो मसिनो चाहिँ के को बोट हो? यो
त्यो पोत्रा पात्री
पोथ्रापात्री त हो कि?
हेर्नु न, यो गुरुवा जस्तो के हो?
खोइ एकछिन पख्नु ल। यस्तोको बोट होला साँच्ची यो के हो?
यस्तै हुन्छ है लेकतिर। यो यस्तो होइन, यो अर्कै हो।
ला अब हान्यो तपाईँले। खोइ
यी हेर्नु न, यो के हो गुरुबा जस्तो? यी
भित्र हेरौँ न, गुर्बै हो क्या हो?
छुनु हुँदैन अरे के के यस्तोतिरको त पोइजन हुन्छ अरे नि।
कसले भन्यो?
गुरुबै हो,
निकाल्नु त।
झन् छुनु हुँदैन अरे भन्छु। झन् फुल जस्तो हुँदो रहेछ हौ यी, देख्यो?
होइन गुर्बा त रहेछ। के भयो काले?
ओइ उयो दुईवटा सुरुवाल, सुर्के सुरुवाल परेछ। यी यस्तोको उयो खान्छ,
के?
यस्तोको क्या मैले हिजो उयोमा खोजेको यस्तो तितो हौ, तितो।
ए अमिलो तितो। ल हामी चाहिँ अब चिया खान अरे।
अनि ओह्रालै जान्छ त, कहाँ गएको?
मेरो गोप्रोको चाहिँ ब्याट्री होइन, ब्याट्री त यहाँ
त्यो काम नलाग्ने भिडियोहरू यहाँ एकछिन बस्दा डिलिट गर्नु न नि।
होइन, त्यहाँ क्लिप्सहरू निकाल्नु पर्ने कि। मेरो स्टोरेज फुल भएको छ, मेमोरी किनेको छुइनँ कि, त्यही भएर मेमोरी पनि अलि राम्रो। अँ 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 ल ल नि, राम्रो अलिक राम्रो क्वालिटीको मेमोरी पनि 1000-1500देखि स्टार्टिङ हुँदो रहेछ।
कस्तो देखिँदैछ?
दाम यहाँबाट राम्रो देखिन्छ हौ, तर अलिकति
एकछिन एकछिन क्यामेरा उता लगाएर यहाँ हेर्नु त मेरो के भएको छ।
हल्लिँदैछ, च्यातिएछ।
कस्तो
यो पारी चाहिँ गाडीमा घुम्नै निस्केको होला सायद है मान्छे। अनि अब यहाँ चाहिँ अत्याधिक चिसोको कारणले होला नि यस्तो यो पोत्रापात्री।
यो गाडी कहाँसम्म जान्छ? चिल्लो डाँडाहरू यो हिउँ पसेर त नि यस्तो अनि
अनि त्यही हो, आज त मोबाइलबाट भ्लग बनाएको, अब यो अलि हल्लिन्छ होला सायदै, किनभने
माइन्ड नगरिदिनु होला।
ल खासमा यसलाई चाहिँ के भन्छ यो मसिनो मसिनो खानु मिल्छ जस्तै छ त यसको त यो।
के गर्नु रे?
ल
अनि यहीँ बस्नु अब उता नजानु भरे।
चियापान कार्यक्रम हुन आँट्यो यहाँ अब। ल यहाँ एउटा चाहिँ मस्त मोला जे होला होला भनेर सुतिराख।
रुयोस् नलिउ दिनुभयो। बिस्कुट छ शर्मिला।
यहाँ एउटा फोल्डिङ खेल्दैछ। त हामी चिया खाँदैछौँ।
यता होस् नि, आउनु।
अब
अर्को बिस्कुट पनि उयोको छ।
चिया नास्ता कार्यक्रम भइरहेछ।
म चियामा एकजना खाने एकजना नखाने त नफुटा म त्यसो भने। त्यसो भए बिस्कुटै खाऊँ न त, अर्को पनि बिस्कुट निकाल्यो।
बिस्कुट
बिस्कुट पनि छ त अझै। ए है भाइ
ए त्यहाँ रहेछ त नि।
मैले सकेछ नि।
अहिले चाहिँ हामी खाजा खाइसक्यौँ। सो जङ्क फुडहरू बोकेर आइएको थियो। जङ्क फुड नखानु पर्ने हो खासमा, तर सजिलो छिट्टो। अब यहाँ पकाएर ल्याउने कुरा भएन, यहाँ पकाउने ठाउँहरू पनि छैन। अनि बाइकमा आउँदाखेरि केटाकेटी बोकेर आउँदाखेरि अलिक समस्या हुन्छ। यस्तो दामी छ नि डाँडाहरू, यस्तो राम्रो। अनि एउटा कुरा अहिले हामीले चाहिँ यो फोहोरहरू यहाँ छोड्नु हुँदैन यस्तो ठाउँमा भन्ने कुरा पनि भयो। अनि हामीले चाहिँ खाएको सबै फोहोरहरू टिपेर हाम्रो आफ्नै ब्यागमा फेरि लगायौँ। अनि यहाँ चाहिँ यसरी यो त सिसा हो नि त, यसले त अनि अब हिँड्दै आउँदा कसैले जानी अन्जानीमा टेकिहाल्यो भने त हालत हुन्छ। अनि यहाँनिर त्यही फालिदिएँ मैले यसलाई पनि। यतातिर यो रङको बोतलहरू यसरी सबै यतातिर फ्यालिएको रहेछ क्या फोहोरहरू। यो फोहोरहरूको चाहिँ व्यवस्थापन हुनुपर्ने हो खासमा, तर यहाँ समितिहरू पनि केही छैन क्या हो मेरो विचारमा चाहिँ। अनि अब यस्तो छ, यो फोहोर व्यवस्थापन चाहिँ हुनुपर्ने हो यहाँ खासमा। यसरी यतातिर फ्यालिएको रहेछ, हामीले त टिप्यौँ आफ्नो फोहोरहरू। जो कोही आउनुहुन्छ होइन यहाँ ड्राई फ्रुटहरू जे लिएर आउनुहुन्छ खानुहुन्छ, तर त्यो चिजहरूलाई चाहिँ आफैहरूले बोकेर लानु होला कि त ठाउँमा एउटा डस्टबिन मात्रै पाइन्छ त्यतातिर राखिदिनु होला। यसरी हनीबीहरू बोतल खाएर यसरी फ्याँकिएको अवस्था छ। यो जुन सम्पदाहरू यो यस्तो यो पर्यटकीय स्थलहरू हाम्रो मात्रै नभए यो स्थानीय यही ठाउँको मात्रै नभएर हामी सबैको हो क्या साझा। हामी जति टाढाबाट घुमेर घुम्न आउँछौँ अनि हामी टाढाबाट आएको भन्ने कुरा होइन, यो सबैको साझा सम्पत्ति हो। त्यही भएर यहाँ चाहिँ सरसफाइ चाहिँ जरुरी छ। ऊ माथितिर पनि देखिरहेको छु हनुबीको बोतलहरू यहाँ माथि छ, यसरी नफ्यालिदिनु होला भन्ने मेरो व्यक्तिगत तर्फबाट अनुरोध छ। अब हुस्याउन थाल्यो नि, त्यही हो। आफूले ल्याएर खाएर जति पनि यहाँ फोहोर मैला हुन्छ त्यो चिजहरूलाई चाहिँ आफैले व्यवस्थापन गर्दाखेरि चाहिँ यहाँ फोहोर मैला हुँदैन भन्ने कुरा मेरो चाहिँ। के मजा भयो र अनि यस्तो अवस्था आएपछि।
नबोकै
अहिले यहाँ कति उज्यालो कति रमाइलो थियो।
आउन जाउँ।
ल अहिले यस्तो भएर आयो। अब टोलीहरू यता
भने मात्रै बोक्ने, ब्याग त नबोकिने नि।
अब यो छिनमै बदलिने मौसम त हो, यस्तै हो। अब अहिले यहाँ घाम लागिरहेको थियो, कति मजाले देखिरहेको थियो। ल अब वाट घुम्ने वाट हेर्ने
ए बोक्नु पऱ्यो भएको।
हामी खाजा नास्ताको साथ,
तैँले झोला बोक्नु।
खाजा नास्ता पछि हामी फेरि उकालो। टोली अगाडि बढिरहेछ, भाल्टाङ भुल्टुङ पाल्टाङ पुल्टुङ सहित।
अब कम्ता कुद्दैन भाइ।
भाइले त बहिनी त के बोकिन हुँदो रहेछ। के हौ?
के फुट्यो अरे? कहाँ फुट्यो?
भाइले त लेक लाग्यो भन्छु।
कहाँ? के भयो अरे? के भयो? मात्यो? के भयो अरे?
आया, यहाँ केले टोक्दैछ कि गोद्दैछ हौ?
ल, हामी अघि त्यहाँनिर डाँडामा थियौँ, उयो तल डाँडामा, अहिले यहाँ आइसक्यौँ। उहाँको मुटु फुट्यो अरे, फुटेर अचकनै अचकना भयो अरे। अहिले भरे जोड्नुपर्छ। यसरी हामी
म त ज्याकेट पनि खोल्यो।
हामी चाहिँ यो रुन्चेले नै अलिकति डिस्टर्ब हानिरहेछ हामीलाई।
हामी कहाँबाट आएको हिँड्दै?
यहाँनिर चाहिँ
घाम लाग्यो त।
अन्निस चर्च, अन्निस चर्च जेमासी। अनि हाम्रो चाहिँ अहिले
यो चर्च त पहिला पनि थियो जस्तो लाग्छ।
यो पछि राइड पछि अब यो पैदल यात्रा नहिँड्नु त्यसरी हुँदैन। चर्च भित्र यस्तो रहेछ, तर नदेखिँदो रहेछ, अँध्यारो।
छाती दुख लाग्छ, गरम पनि भयो।
अहिले हामी कहाँ आइपुग्यौँ भन्दाखेरि चाहिँ
चिल्लो डाँडा लुक्दैछ क्यामेरा देखेर। उतापट्टि डाँडाबाट
निकै हिँडिसकेको छौँ त नि।
उयो टावरबाट
ल,
उयो ढुङ्गामा चाहिँ म बस्छु नि।
कस्तो भइरहेछ त जौबारीको यात्रा?
त्यही त
रमिला, कस्तो भइरहेछ त? अनि कस्तो भइरहेछ?
छ्या भइरहेछ। के पो भन्छ, के पो उयो यसो भन्छ नि उयोले।
त्यसरी त फोन पो हुन्छ त। ल, यता माथि डाँडा छ, यहाँ माथि जानु कि नजानु हो? अब यहाँबाट उकालो जानु अरे एकैछिन। हामी माथि डाँडा निस्किनै पर्ने अवस्था भयो त। अब
मेरो फोन
टोलीहरू अगाडि बढेको छ, एकछिन डाँडा निस्किने हो। यस्तै यस्तै छ घुम्ने ठाउँहरू। यहाँ चाहिँ मौसम छिनमै कुहिरो लाग्ने, छिनमै घाम लाग्ने हुँदो रहेछ। त हामी उकालो डाँडातिर
नलड्नु। ट्रेकिङ
यस्तो छ। हामीहरू यो रोड हुँदै आएको हो। अब उकालो चढौँ, डाँडासम्म जानुपर्ने हुन्छ। बाटो त अनि कडा रहेछ त, यस्तो यस्तो छ। ए हुन्छ, अब यहाँबाट निस्किहाल्यो। ल हुन्छ हुन्छ। यस्तो अफरोड यस्तो छ, घाम लाग्यो फेरि अहिले। नजर यस्तो छ यहाँ जौबारीको। त तल्लोतिर अहिले कुहिरो उँधोतिर झरिगएछ। अब उकालो निस्कौँ, यहाँ गेट उता पर छ भन्ने कुरा गर्नुभयो, त्यही भएर हामी यहाँबाट उता तेर्सिन्छौँ।
स्टोरेज
चार्ज गरेको। अहिले चाहिँ हामी दुईजना मात्रै यता साथीहरूलाई छोडेर आउँदैछौँ। ऊ त्यहाँमाथि जाउँ भनेको सम्भव होला कि
नहोला।
नहोला। अनि हामी चाहिँ अहिले यस्तो छ,
ऊ यहाँनिर गेटमा तर के लेखेको छ जस्तो, के लेखेको छ जस्तो।
हेरौँ न। अनि
के ए ऊ यहाँ हामी पढ्दै कसौँ।
बाइक आइरहेछ, आरटिआरको रहेछ। यताबाट 220 पनि आयो। खोइ।
ल।
लु भन्नु, हेलो गाइजहरू भन्नु, हामी घुम्नु आएको भन न।
हेलो गाइस, हामी घुम्न आएको।
अब यहाँ ठाउँ हेर्नुहोस् गाइजहरू भन ल, उतातिर देखाऊ
ठाउँ हेर्नु आउनुहोस् गाइसहरू।
गाइजहरू,
अनि उँधोतिर पनि जाऊ देखाउँदै।
यस्तो छ भन न।
यस्तो छ
यहाँ
यहाँ।
खोइ मलाई देखाऊ।
अरू बेला त अनि भन्थ्यौ र, अनि भन्दै गर न, बोल्दै गर न, अरू बेला त बोल्थ्यौ र।
बोल्न यता हेर्नु न।
उता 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 ऊ परतिर देखा,
यता
हावा चलिरहेको छ भने।
हेर्नुहोस्, हावा चलिरहेको यता अनि।
ल हामी चाहिँ फाइनल्ली डाँडामा आइसकेका छौँ। यहाँ चाहिँ यस्तै ध्वजाहरू गाडेको रहेछ यसरी। यतातिर चाहिँ गुराँसहरू रोपिएको रहेछ, धुप्पीहरू। त हिउँ पर्ने भएर चाहिँ यस्तो देखियो, यस्तो चाहिँ हिउँ पर्ने भएर अहिले चाहिँ हिउँको सिजन सकियो। यस्तो झन्डाहरू ध्वजाहरू गाडिएको छ यसरी। अहिले फाइनल्ली हामी डाँडामा छौँ, तर हुस्सु लागेर केही देखिएको छैन क्या। खत्तम नि हो, खत्तम खत्तम भन्यो, खत्तम। यस्तो छ नजरा चाहिँ। म त यो ढुङ्गो त डिलमा छ जस्तो लागेर हिँडेको त बिचमा पऱ्यो, के पस्यो यहाँ, कहाँ गइस चल। यहाँ चाहिँ फेरि मौसमको पत्तै नहुने के, अहिले भर्खरै घाम लाग्छ, फेरि अहिले भर्खरै हुस्से पनि आइहाल्छ। मैले यति दुःख गरेर आएको यो ढुङ्गामा, म चाहिँ सोचेँ योबाट उचाइ छैन अरू होला भनेर आएको त बिचमा परेछ, अन्त उच्च अझै माथि रहेछ। उफ, जे होस् थोरै भए पनि नयाँ ठाउँको अनुभव लिन पाइयो। मौसमले झल्याक झुलुक साथ दिए पनि यहाँसम्म आउन चाहिँ अब फेरि फेरि आउन पाइएला नपाइएला, तर अहिले चाहिँ ल साथीहरू, उफ, यो डाँडामा आउन खोजेको मैले। हेर्नुहोस् अहिले मौसम यस्तो, अहिलेसम्म ठिकै थियो, अब फेरि एकैछिनमा यो साफसुप्पै हटेर जान्छ। अहिले ट्याप्पै ढुप्पै थियो, डुम्मै। ल हेर्नु, अब हेर्नु उक्रिँदै गयो फेरि, हेर्नु ल। अघि त्यहाँ देखिँदै थिएन होइन, अहिले देखिँदैछ। हेर्नु है, अघि त्यहाँ देखिँदै थिएन है, अहिले देखिँदैछ त्यहाँ। ल अझै अझ अझ उक्रिएर आयो। यस्तो छ क्या मौसम यहाँ, छिनमै परिवर्तन हुने यहाँ। फेरि आयो, फेरि हुस्से आयो। अहिले चाहिँ हामी यहाँ तुमलिङमा टक्क सबैले चिया
अब अनि जाडोमा नि लु अर्कोमै बस्ने
कार्यक्रम भइरहेछ। त बाहिरको नजारा यस्तो छ।
यता छेउमै बस्ने होला, यतापट्टिबाट यताबाट।
अनि कस्तो भइरहेछ त आजको यात्रा?
खोइ मलाई देऊ न छिटो चम्ची। छैन नि त। बहिनीलाई एउटा होला।
ल यो चाहिँ नेपाल र इन्डियाको सिमाना। यो नेपाल इन्डियाको हेरौँ, यस्तो राम्रो छ बाटो।
हाम्रो उतातिर चाहिँ कच्ची छ बाटो।
इन्डियाको बाटो यो।
यहाँ गुराँस फुलिरहेछ इन्डिया साइडमा। बित्थामा माथि कस्तो राम्रो डाँडा छ।
ऊ यतातिर पनि राम्रो थिएछ यता आउँदा।
यतातिर चाहिँ गुराँस। गाडी आयो, गाडी नहिँड है हो त त्यो हिँडिरह।
गाडी आयो है बहिनी। फोटो खिचौँ
कसले खिचिदिन्छ।
होइन? उस गुराँसको उहाँ झरेको टिपौँ उहाँ।
यहाँनिर गुराँस रहेछ, टिप्नु लड्छ है, न बिस्तारै जानु भाइ बहिनी नजाऊ लड्छ।
बहिनी बहिनी नजानु अहिले म।
अनि यहाँ गुराँस झरेको रहेछ, टिप्ने अरे।
उयो माथि मान्छे आउँदैछ दा टिप्यो भन्छ।
गुराँस टिपेर झरेको है, तर यो हामीले टिपेको छैन, टिप्नु हुँदैन भन्छ खासमा चाहिँ, नटिप्नु नै हो गुराँस चाहिँ यो भनेको।
उहाँ खिच्नुभयो फोटो?
यहाँ म भिडियो गरिरहेको छु। अहिले हामी इन्डियातिर छौँ, इन्डिया साइडमा।
500, जिन्स प्यान्टहरू आयो जोडीको 500, रोजेर छाना जोडीको 500।
अहिले हामी नयाँ बजार क्षेत्रमा आइपुगेका छौँ। यो चाहिँ नयाँ बजार हो, चाहिँ यो साइडबाट आएको अहिले।
बम्पर सेल आयो जोडीको 500, रोजेर छाना जोडीको 500, हाफ प्यान्टदेखि सुरुवालसम्म जोडीको 500, रोजेर छाना कुर्तीहरू आयो जोडीको 500, जिन्स प्यान्टहरू आयो जोडीको 500, रोजेर छाना जोडीको 500।
अनि नयाँ बजारतिर यतातिर यहाँ जोडीको 500 अरे। के खाएको
सेल बम्पर सेल आयो जोडीको 500, रोजेर छाना जोडीको 500, हाफ प्यान्टदेखि सुरुवालसम्म
एकछिन बस्नु त।
जोडीको 500।
जोडीको 500, रोजेर छाना कुर्तीहरू आयो जोडीको 500, जिन्स प्यान्टहरू आयो जोडीको 500, रोजेर छाना जोडीको 500।
ल अलिक घटाउँ।
सेल बम्पर सेल आयो जोडीको 500, रोजेर छाना जोडीको 500, हाफ प्यान्टदेखि सुरुवालसम्म जोडीको 500, रोजेर छाना कुर्तीहरू आयो जोडीको 500, जिन्स प्यान्टहरू आयो जोडीको 500,
ल अहिले हामी चाहिँ जौबारी घुमिवरी नयाँ बजार क्षेत्रमा आइपुगेका छौँ। यात्रा चाहिँ पुरा एडभेन्चर रह्यो।
यस्तो खुल्लाहरूमा त्यस्तो छ अनि।
रोजेर छाना जोडीको 500।
हो, ठिक भयो कि भएन त? देखाउ कि देखाउनु न, देख्यो होला नि त।
के हो फुल टाइट हो? फुल टाइट हो?
हजुर, एकदम गुड।
के छ त अनि? सक्यो कार्यक्रम सक्यो?
हजुर, कार्यक्रम।
ओहो,
तर भिडियो उयो नगर टेलिग्राम।
के छ मेरो भाइ त अनि आज?
ह्याप्पी न्यु इयर दाइ।
के खाइयो के खाइयो त?
केही खाइएन।
तिमी चाहिँ किन अनि आज केही खाइएन? नयाँ सालमा त खानुपर्छ अरे नि त।
होइन, एकदम वाइल्ड भइरहेछ।
ल ल ल बिस्तारो ल।
ए हुन्छ।
अहिले चाहिँ हामी जोकमै।